कि बच्चा चाहिँ पहिला एकदमै चाहिँ यो छालाको रोगले चेपिरहँदाखेरि यसको हात खुट्टाहरू एकदमै बङ्गो कि कोही हामी हेर्नै नसक्ने जस्तो एकदमै घुमेको त्यस्तो अवस्था थियो यसको। अहिले चाहिँ यसलाई इलाजहरू गर्नुभयो सङ्घ संस्था दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूले एउटा सहयोगले गर्दाखेरि यसको चाहिँ खुट्टाको अपरेसन गराइयो। खुट्टाको अपरेसन गराउँदाखेरि यसलाई अलिकति सिधा खुट्टा त पारिदिनु भयो, तर भित्र रोड राख्नको कारणले उसको घाउ अझै निको हुन सकेन। त्यसको लागि हामीसँग बजेट भएन। अरू हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूले दिएको खर्च पानी पनि सुकियो। अरू यसको चाहिँ अझै पनि खुट्टाहरू इलाज गर्न र यसलाई राम्रोसँग परिवर्तन गराएर हिँडाल्नको लागि अझै पनि धेरै नै अवस्था पर्छ सर।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आज हामी रमेश परियारको घरमा आएका छौँ। उहाँको घर बागलुङको बडीघाट गाउँपालिका वार्ड नम्बर 7 गावामा पर्छ। एक छालाको रोगबाट ग्रसित भएका रमेशले आज उपचार पाएका छैनन्। हामीले कार्यक्रम सङर्घसको कथा उत्पादन गरेपछि काठमाडौँ निवासी चेमी लोचन त्यस्तै 50,000 सहयोग गर्ने एक ग्रुप रहेको छ। इजरायलमा कार्यरत एक नेपाली युवती इन्दु लावतीको नेतृत्वमा स्मुल सिङ्गिङ ओपन ग्रुपले उहाँलाई सहयोग जुटाएको छ। आजभन्दा 2 वर्ष अगाडि स्मुल सिङ्गिङ ओपन ग्रुपको स्थापना भएको हो। यो सामाजिक सञ्जालको ग्रुपले कला र गला भएका प्रतिभावान व्यक्तिहरूलाई स्मुलको एप्लिकेसनको माध्यमबाट अगाडि बढाउँदै आएको छ। प्रतिभावान व्यक्तिहरूलाई जो आर्थिक स्थिति कमजोर भई आफूले चाहेर पनि गीत रेकर्ड गराउन नसक्ने नव प्रतिभाहरूलाई गीत सङ्गीतको क्षेत्रमा अगाडि बढाउँदै आएको छ र साथमा समाजमा रहेका गरिब दुखी असहायहरूलाई सहयोग गर्दै पनि आएको छ। सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय रहेको यो ग्रुप अहिलेसम्म 15 लाखभन्दा धेरै सहयोग क्यान्सर पीडित र मृगौला पीडितहरूलाई वितरण गर्दै आएको छ। आउनुहोस्, यो भिडियो पुरा हेर्नुहोला।
जीटीभी हरपल तपाईको हृदयमा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली र क्यामेराबाट मलाई मिठो साथ दिँदै हुनुहुन्छ सुमन पन्थी। र यसभन्दा अगाडि हामी चाहिँ यही ठाउँमा आएका थियौँ र जुन ठाउँमा आइसके पछाडि रमेश परियारको एउटा सङ्घर्षको कथा कार्यक्रम उत्पादन गरेका थियौँ। म यति बेला बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 7 मा आएको छु, जुन ठाउँमा हामी चाहिँ आएर यसभन्दा अगाडि रमेश परियारको जुन सङ्घर्षको कथा कार्यक्रम उत्पादन गरिसके पछाडि देश तथा स्वदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ र आर्थिक सहयोग गरिरहँदा हामीले चाहिँ आज एउटा आर्थिक सङ्कलन गरेर हामी यहाँ यो ठाउँमा आएका छौँ। जुन आर्थिक सङ्कलन गर्ने एउटा यस्तो ग्रुप छ, जुन ग्रुपमा तपाईँ पनि आबद्ध हुन चाहनुहुन्छ भने सम्पर्क पनि गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा गीत सङ्गीतसँगै रमाउने र साथमा सामाजिक सञ्जालमा गीत प्रेमी सङ्गीत प्रेमीहरूले चाहिँ निकै नै मन पराएको ग्रुप हो स्मुल सिङ्गिङ ओपन ग्रुप, जुन ग्रुपले चाहिँ आज धेरै सङ्घ संस्थाहरूलाई सहयोग गरिराखेको छ भने धेरै दिन दुखी गरिबहरूलाई पनि सहयोग गर्दै आइराखेको छ। र यस्तै मृगौला पीडित अनि क्यान्सरहरू त्यस्तै धेरै किसिमका पीडितहरूलाई चाहिँ यो स्मुल सिङ्गिङ ओपन ग्रुपले चाहिँ सहयोग गर्दै आएको छ र अहिले पनि रमेश परियारलाई चाहिँ त्यही ग्रुपले सहयोग गरिराखेको छ। हामीलाई 50,000 पैसा यस ग्रुपले हामीलाई सहयोग गरेको छ, जसको रोबरमा चाहिँ इन्दु लावती जुन इजरायलमा बस्दै आउनु भएको छ, इन्दु लावतीले चाहिँ सम्पूर्ण व्यवस्थापन गर्नुभएको हो र उहाँले चाहिँ यो पैसा जुटाउनको लागि धेरै ठुलो मद्दत गर्नुभएको हो। जस्तै तपाईँले चाहिँ आज म यो ठाउँमा आएको छु र यो ठाउँमा आइरहँदा यसभन्दा अगाडि म कार्यक्रम सङर्घसको कथा उत्पादन गरिसके पछाडि आज हामीले रमेश परियारको निकै नै अवस्था दयनीय छ। जस्तै उहाँको छाला र उहाँको टाउको त्यहाँ फेरि मान्छेभन्दा अलिकति फरक मान्छे जस्तै देखिन्छ र साथमा उहाँको खुट्टाको अवस्था हेर्ने हो भने निकै नै पाकिराखेको छ, निकै नै डरलाग्दो अवस्थामा घाउ देखिराखेको छ र त्यो अवस्था देख्न नसकेर र यसभन्दा अगाडि धेरै सङ्घ संस्थाहरूमा सहयोग गर्दै आएका दिनदुखी गरिबहरूलाई सहयोग गर्दै आइराखेको जुन सामाजिक सञ्जालको एउटा ग्रुप हो, जस्तै फेसबुक मार्फत र तपाईँले सामाजिक सञ्जालमा तपाईँ पनि यस ग्रुपसँगै जोडिन चाहनुहुन्छ भने तपाईँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै स्मुल सिङ्गिङ ओपन ग्रुप जुन SSOG परिवार भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल भएको यो ग्रुप पनि हो। हामी त्यो ग्रुपलाई निकै नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो परिवारले चाहिँ हामीले चाहिँ आज यति धेरै ठुलो रकम चाहिँ हामीलाई हस्तान्तरण गरिराखेको छ। यति बेला म यो परिवारसँग कुराकानी गर्छु। म सुरुमा त रमेशलाई नै स्वागत गर्छु। नमस्ते। नमस्ते। अनि सन्चै हुनुहुन्छ? तपाईँलाई मैले आज यति धेरै पैसा ल्याइदिएर आएको छु नि, तपाईँले मलाई फोन गर्नुहुन्थ्यो बिचमा।
हजुर भन्थ्यो।
तपाईँको नाम के हो? रमेश होइन? कति वर्षको हुनुभयो? ए 15 वर्षको हुनुभयो। ए अनि चाहिँ तपाईँ उहाँको बुवा हुनुहुन्छ होइन? अलिक कस्तो छ उहाँलाई?
उसलाई अहिलेको लागि हेर्दा ठिकै छ सर, तर चाहिँ उसको घाउ एउटा निको भइरहेको छैन, अब हिँड्न डुल्न सक्दैन, अवस्था नाजुकै छ।
नाजुक छ है।
हजुर,
अनि चाहिँ जस्तै अब बिचमा हामीले चाहिँ कार्यक्रम सङर्घसको कथा उत्पादन गरिसके पछाडि कसैले सहयोग गरेर तपाईँले व्यक्तिगत रूपमा कसैले सहयोग गरेको अवस्था छ कि छैन?
अहिले भन्दा सर 1.5 वर्ष पहिला त धेरै नै सहयोग गरिराख्नु भएको थियो, तर 1.5 वर्षदेखि यताबाट अहिलेसम्म आएको छैन। अब अहिलेबाटै अब केही हुन्छ कि भन्ने आशा गरिरहेको छ र उसलाई केही
जस्तै अब रमेशलाई चाहिँ कुन हस्पिटलमा भर्ना गर्नुभएको थियो, कस्तो अवस्था थियो र डाक्टरले के सुझाव सल्लाह दिइराखेको छ?
उसलाई सर छालाको लागि त हामी चाहिँ केएमसीमा, काठमाडौँ केएमसी अस्पतालमा चाहिँ भर्ना गरिराखेको थियो र खुट्टाको लागि बनेपा बाला अस्पतालमा। अब छालाको लागि उहाँहरूले 6 महिनालाई चाहिँ औषधि अहिले बन्द गरौँ, कस्तो हुन्छ के हुन्छ भन्ने कुराले चाहिँ छोडिदिनु भइरहेछ। र खुट्टाको लागि त अब 6 हप्तामा जानुपर्ने थियो, अब उसको चाहिँ घाउ अझै निको भएको छैन र त्यस्तै अवस्था उहाँ अब मेरो खर्च पनि अलि बढी उसको लाग्ने छ, त्यसो गर्दा मेरो केही अवस्था नहुनको कारणले जान सकेको छैन।
जस्तै कति जति खर्च लाग्छ होला अब फेरि जाँदाखेरि काठमाडौँ?
अब त्यहाँ सर अब अस्पतालमा उसलाई भर्ना गरिसकेपछि सर 7 महिनासम्म बस्नुपर्ने अवस्था हुन्छ त्यहाँ। अब 7 महिनासम्म उसलाई बस्दाखेरि यति नै ठ्याक्कै खर्च भन्न त सकिँदैन सर, तर खर्च चाहिँ बढी नै लाग्छ। उसको हेरचाह पनि गर्नुपऱ्यो र औषधि पनि लिनु पऱ्यो। अब बस्नलाई अब बच्चाको लागि त बस्नलाई उहाँ लगभग फ्री नै दिनुहुन्छ, खाना पनि ऊ बच्चाको लागि फ्री नै छ। तर चाहिँ अब उसको सँगमा आफू बस्दाखेरि आफूलाई पुरानो भरपुर नै खर्च लाग्छ र उसको औषधिको चाहिँ महँगो महँगो औषधिहरू लिनुपर्छ, त्यसो गर्दा खर्च बढी नै लाग्छ सर, तर ठ्याक्कै भन्न सकिँदैन।
भनेपछि सबै अब बिरामीले चाहिने औषधि र बिरामी कुर्नेलाई पनि अब खाना बस्नुको लागि आफै व्यवस्था गर्नुपर्ने अवस्था छ है।
हस् सर, हस् त्यही गरिरहेको छ।
पहिला पनि त्यस्तै गर्दै आउनुभएको थियो? पहिला तपाईँलाई पनि अलिकति सहयोग जुटाएर र उहाँले चाहिँ आर्थिक रकम जुटाएर चाहिँ त्यो उपचार गर्नुभएको रहेछ। कसले आर्थिक रकम जुटाइदिनु भएको थियो? थोरै नाम ल्याइदिनुहोस् न।
यो सर एउटा काठमाडौँ हाम्रा राजु महाजन भन्ने हुनुहुन्छ, एउटा चाहिँ सरल गुरुङ र एउटा कृष्ण गुरुङ यहाँ हुनुहुन्छ हाम्रो अध्यक्ष। यो तिनजनाको सहयोगले उसको चाहिँ यहाँसम्म उपचार भइरहेको छ सर।
अब बाँकी उपचार चाहिँ म फेरि गरिदिन्छु भन्नुभएको छ कि के भन्नुहुन्छ उहाँहरूले?
अब उहाँहरूले सर अब जब जाउनु मेन चाहिँ सरल गुरुङले यहाँबाट लगेर जानुभएको थियो, चाहिँ उहाँ अस्पताल आउने सबै गर्नुभएको थियो। उहाँ चाहिँ अहिले सरट हुनुभयो, अस्ट्रेलिया जानुभएको छ। उहाँले एउटा राजु महाजनलाई सोभिदिनु भएको थियो, उहाँले चाहिँ इलाजको खर्च पनि दिइराख्नु भएको थियो र पछि उहाँहरूले भन्नुभयो यसको चाहिँ बुझ्नुभयो अस्पतालमा कि ठ्याक्कै यसलाई निको बनाउन नसक्ने, अलि धेरै समय लाग्ने जस्तो अवस्थाले उसलाई एउटा सानो टुक्रा, एउटा बारी, एउटा सानो घर र ल्याइदिएर उसलाई चाहिँ एउटा यहाँ बस्नको लागि छोडिदिनु भएको छ अहिले।
भनेपछि जो अब उपचार खर्च जस्तै ट्याक्कै निको नहुने जस्तो भएर चाहिँ उहाँले चाहिँ अहिले चाहिँ सम्पर्कमा त हुनुहुन्छ, तर के गर्नुभएको छ?
हजुर, सम्पर्कमा आउनुहुन्छ, फोन गर्नुहुन्छ, उहाँले आइजा भन्नुहुन्छ, उहाँ जाँदाखेरि भेट भइरहेको छु। तर उहाँले चाहिँ अब समय यसको अलि धेरै ठिक हुनको लागि धेरै समय लाग्नेको उ गर्दा खर्च बढीको लाग्नेको हिसाबले उहाँले भन्नुभयो कि चाहिँ यो खर्च उहाँलाई पनि लगाउँदै गरौँ र यसलाई एउटा बस्ने ठाउँ अलि भोलि चाहिँ बुवा आमा तलमाथि भइदिएमा उसलाई चाहिँ केही कसैले हेरविचार गर्ने ठाउँ चाहिँ राखिदिउँ भनेको उसले उहाँहरूले चाहिँ एउटा 12.5 लाखको एउटा चाहिँ नि सानो बारी एउटा घर किनेर उहाँलाई चाहिँ बच्चाको नाममा बनाएर यहाँ राखिदिएको हुनुहुन्छ।
जस्तै अहिले चाहिँ तपाईँलाई चाहिँ काठमाडौँबाट पठाएको औषधि खाने पैसा छैन भन्नुभएको थियो, के छ अहिले औषधि चलिरहेको छ कि छैन?
सर यहाँ अब मैले ढेँडी मजबुरी गरेर उसको औषधि त खुवाइरहेको छु सर, तर हामीलाई चाहिँ एउटा बाहिरबाट चाहिँ अहिले 1.5 वर्षबाटदेखि यताबाट चाहिँ आएको छैन। र मैले चाहिँ उसको अब दबाई औषधि त मैले गरिरहेको छु, तर यस्तै अब ढेडी मजबुरी काम अब यताउता गरी उसको खर्च चलाइरहेको छु।
हस् हुन्छ, जो होस् तपाईँले चाहिँ प्रयास गर्नुहोला। यति पैसाले तपाईँलाई त उपचार खर्च त पुग्दैन होला, र पनि डाक्टरले दिएको जुन औषधि लेखाइदिएको छ होला त्यो औषधि खर्चको लागि चाहिँ तपाईँलाई अहिले चाहिँ 50,000 हाम्रो हातमा छ। यो 50,000 चाहिँ हामी तपाईँलाई चाहिँ एउटा यहाँका वडा अध्यक्ष कृष्ण गुरुङको रोबरमा चाहिँ यो पैसा तपाईँलाई हातमा सुम्पिनेछौँ है। अनि चाहिँ धेरै पैसा जुट्यो भने त पक्कै पनि तपाईँ फेरि नै काठमाडौँ जानुहुन्छ होला है छोरालाई लिएर।
हजुर जान्छु सर, उसलाई चाहिँ नि त्यही पनि हुन्छ कि भन्ने आशा त छ सर। अब हामी चाहिँ भोलि बिहान हामी तलमाथि भइदिए कसले हेर्ला के गर्ला भन्ने चाहिँ ऊ हिँड्दा डुल्दा उसले केही गरी खायो अथवा मागी खाने भए पनि केही विषयको हुन्छ कि भन्ने आशा गरेर केही छौँ सर। अब जान उसलाई केही रकम जुटे या उसको इलाज भएसम्म त म फेरि पनि उसलाई भर्ना गर्छु सर।
अहिले चाहिँ हामीलाई जुन एसएसओजी ग्रुपले चाहिँ तपाईँलाई चाहिँ यो 50,000 पैसा पठाइदिनु भएको छ है, जस्तै इन्दु लावती जुन दिदीले चाहिँ तपाईँलाई यो पैसा सबैसँग सङ्कलन गरेर पठाइदिनु भएको हो र तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई इन्दु दिदी हाम्रो चाहिँ यस्तो बच्चाको लागि यति सहयोग गरेर पठाइदिनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि हामी चाहिँ उहाँलाई धेरै धन्यवाद, उहाँको लागि हामीले नमस्कार गरिरहेका छौँ र यो बच्चालाई अझै पनि केही देश विदेशबाट अझै पनि उहाँलाई उसलाई चाहिँ केही उपचारको लागि उहाँले सहयोग गरिदिनुहुन्छ कि भन्ने हामीलाई धेरै आशा गर्दै उहाँलाई हामीले धेरै धन्यवाद दिँदै उहाँहरूलाई चाहिँ एकदम राम्रो होस् भन्दै हामीले चाहिँ बिदा गर्छौँ। दिदीसित यस्तै चाहिँ हामीलाई बच्चाको लागि धेरै नै सोचिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, म थोरै उहाँको मम्मीसँग कुराकानी गर्छु। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
कस्तो छ बच्चाको अहिले अवस्था?
बच्चाको अवस्था त पहिलाभन्दा अलि बेसी भएको छ, अलिअलि बाँसो नि यताउता खुट्टाले काम गरेको छैन, बिमारी भइरहेको छ। अब औषधि पानी गर्नु पर्यो,
भनेपछि औषधि पानीको लागि तपाईँसँग अहिले चाहिँ डक्टरले लेखाइदिएको औषधि खाने खर्च पनि रहन्छ है, पैसा रहनेछ। हामीसँग अहिले 50,000 पैसा छ, त्यो पैसा तपाईँलाई हस्तान्तरण गऱ्यो भने बच्चाको लागि औषधिहरू किनिरहनुहुन्छ, किनिदिनुहुन्छ?
किन्न पर्यो के औषधि ठिक हुन्छ भनेर नि किन्न पर्यो, नकिनी त भएन नि।
अनि चाहिँ अहिले चाहिँ के जस्तै उहाँले चाहिँ मलाई फोन गरिरहनुहुन्थ्यो, फोन गर्न लगाएर गर्नुभयो या कस्तो?
आफै हान्छ के, नम्बर भेट्टाउनु भयो भने त आफै हाने हाने गर्छ।
त्यस्तै बोल्न खोज्दो रहेछ नि भाइ।
एक फेर देख्यो भने त फोन गर्ने हो अङ्कलसित दाइहरूसित भन्ने, आफै फोन लगाउने, आफै बोल्ने, आफै काट्ने गर्छ।
तपाईँले मलाई फोन गर्नुभएको हो?
अ
हो र? बोल्न मन लाग्छ?
अ
तपाईँ मसँग जानुहुन्छ र मसँग बस्नुहुन्छ र अब?
अ अ
बस्नुहुन्छ? ए हो र? तिमीलाई कहिले सन्चो हुन्छ भन त ल?
अ अ
तपाईँलाई जस्तै अब यो रोग छ नि, तपाईँलाई यो बिरामी हुनुहुन्छ, कहिले सन्चो हुन्छ?
अ अ।
हुन्छ? दर्शकवृन्द, आज हामी कार्यक्रम सङर्घसको कथामा सहयोग बाँड्नको लागि जुन उठेको रकम हामी चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ हामी यो ठाउँमा आएका छौँ। तपाईँले जो हाम्रो यो भिडियो हेर्नुभयो र तपाईँलाई चाहिँ यो उपचार खर्चको लागि मात्रै, औषधि खर्चको लागि मात्र यो पैसा हामी तपाईँलाई उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। जुन यहाँका वडाध्यक्षसँग हामी चाहिँ समन्वयन गरेर चाहिँ यो पैसा हस्तान्तरण गर्नेछौँ। इन्दु रावती दिदीलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि हामी चाहिँ विशेष गरी त एसएसओजी ग्रुप जुन सामाजिक सञ्जालमा निकै नै भाइरल छ र सामाजिक सञ्जालको निकै नै चर्चित ग्रुप पनि हो। गीत सङ्गीतलाई माया गरिरहँदा सँगसँगै गीत सङ्गीतलाई माया त छँदैछ र साथमा सामाजिक कार्यहरू पनि गर्दै आइराखेको छ। धेरै मृगौला पीडितदेखि लिएर क्यान्सर पीडितदेखि लिएर धेरै दिन दुखीहरूलाई चाहिँ सहयोग गर्दै आइराखेको जुन संस्था हो, जुन एउटा ग्रुप हो, सामाजिक सञ्जालको फेसबुकको एउटा ग्रुप हो, जुन ग्रुपलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र साथमा क्यामेराबाट मलाई मिठो साथ मिल्यो साथी सुमन पन्थीलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक नेपाली अल्झिलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
जीटीभी हरपल तपाईँको हृदयमा।